अब सस्टेनेबल डेभलपमेन्ट चाहिँ आफ्नो अहिलेको पुस्ताले भविष्यको पुस्ताको आवश्यकताहरू अथवा उनका निड्सहरूलाई चाहिँ हनन नहुनिकन चाहिँ अहिलेको पुस्ताले गर्ने विकास अथवा अहिलेको पुस्ताले जुन आफ्नो नेसेसिटी पुरा गर्छ, त्यसलाई चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट भन्छ। सस्टेनेबल डेभलपमेन्ट चाहिँ क्रुसियल छ for ensuring a healthy planet हुनको लागि एन्ड प्रोस्परस फ्युचर हुनको लागि, होइन? स्वस्थ यो पृथ्वी र समृद्ध भविष्यको लागि चाहिँ यो by balancing the environmental protection, social equality, economic growth है। यसको मेन चाहिँ तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा इन्भाइरोमेन्टल प्रोटेक्सन एउटा कम्पोनेन्ट हो, त्यस पछाडि सोसियल इक्वालिटी अर्को कन्सेप्ट हो, इक्विटी एउटा कन्सेप्ट हो र अर्को इकोनोमिक ग्रोथ हो। आर्थिक समृद्धि मात्रै भएन, त्यसमा इन्भाइरोमेन्ट पनि प्रोटेक्ट हुनुपर्छ भन्छ यसले। यसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो दिगो हुनु पर्यो विकास, जस्तो सोसियल इक्विटी पनि मास्नु भएन, होइन? सामाजिक मूल्य मान्यताहरूदेखि लिएर जुन नर्म्सहरू छन् तिनीहरू सबै राखिकन अनि इन्भाइरोमेन्टको चाहिँ प्रोटेक्ट गरेर रुख वन जङ्गलहरूलाई चाहिँ नमासिकन, होइन, पानीका मुहान स्रोतहरूलाई चाहिँ नमासिकन र अन्य जीवजन्तुहरू, लाइफ अन ल्यान्ड र लाइफ अन वाटरको कुरा गर्छ यसले। ल्यान्डमा भएका पनि एनिमल्सहरूको पनि कन्जर्भेसन गर्नुपर्ने हुन्छ, उनीहरूको पनि राइट छ बाँच्ने, किनभने यो फ्युचर जेनेरेसनले त्यो एनिमल्सहरू देख्न पाउने राइट छ। र लाइफ अन वाटरको पनि कुरा गर्छ यसले, होइन? त्यो बिलो वाटरको कुरा 14 नम्बर गोल्समा छ नि जुन, त्यो पनि कुरा गर्छ कि यसले। सो यसको चाहिँ यो इन्भाइरोमेन्टको प्रोटेक्सनको कुरा गर्छ। अर्को इकोनोमिक ग्रोथ हुनु पऱ्यो, त्यसमा चाहिँ सस्टेनेबल खालको हुनु पऱ्यो, दिगो खालको, होइन? हाम्रो विकासका पूर्वाधारहरू बनाउँदाखेरि पनि एसडिजीका गोल्सहरूलाई ख्याल गरेर बनाउनु पऱ्यो। त्यस्तै नेपालले आफ्नो आवधिक योजनाहरू बनाइरहेको हुन्छ, पिरियोडिक प्लान्सहरू, त्यस्तै गरेर बजेटहरू बनाइरहेको हुन्छ। त्यो सबैमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट ओरिएन्टेड हुनु पऱ्यो र सस्टेनेबल डेभलपमेन्टको लागि नै हामीले बजेटहरू एलोकेट गर्नुपर्ने हुन्छ। अहिले मेरो अनि promoting a long term well being and resource preservation भन्छ कि लामो समयसम्म चाहिँ के अरे राम्रोसँग वेलबिङ हुनु पऱ्यो र रिसोर्सको पनि प्रिजर्भेसन गर्नु पऱ्यो। हामीले एकैचोटि स्रोतहरू चाहिँ सकाइदिनु भएन। दिगो विकास भनेकै त्यही हो, भविष्यलाई समेत हुने गरी विकास गर्नु भनेको त तपाईँले अहिले रिसोर्स पाउनुहुन्छ भने त्यसलाई एकैचोटि चाहिँ नमास्नु होला भन्न खोजेको। त्यो भनेको जस्तो मानिलिउँ डिजेल पेट्रोल अथवा केही खानीहरू छ भने त्योमा मात्रै भर परेर भएन, अर्को सोर्सेस अफ इनर्जी पनि खोज्नु पऱ्यो ताकि रिसोर्सको पनि प्रिजर्भेसन गर्नु पऱ्यो कि त्यो भन्न खोजेको। अर्को सस्टेनेबल डेभलपमेन्टमा चाहिँ गोल्सहरू छन् है, यो गोल्सहरू छन् अथवा लक्ष्यहरू, दिगो विकास लक्ष्य भन्छ। जस्तो the 17 SDGs were adopted by all United Nation member states in 2015, होइन? यो 2015 सालमा चाहिँ संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले 117वटा चाहिँ एसडिजीका गोल र 169 चाहिँ टार्गेट्सहरू एचिभ टार्गेट्सहरू चाहिँ सेट गरेका छन्। त्यो टार्गेट चाहिँ 2030सम्ममा चाहिँ एचिभ गर्ने भनेर लागि परिरहेका छन्। त्यसमा नेपाल पनि एउटा सदस्य राष्ट्र हो। त्यही भएर नेपालले पनि 14 नम्बरको लक्ष्य बाहेक अरू सबै लक्ष्यलाई चाहिँ हासिल गर्ने भनेर अगाडि बढिरहेको छ। त्यसमा अहिले हामी पछि नेपालका प्रोग्रेस पनि हेर्छौँ। र the goals and targets are universal, meaning they will apply to all countries around the world, होइन? सबै राष्ट्रमा चाहिँ यो गोल्सहरू एप्लाई गरिएको हुन्छ र यो सबैको लागि चुनौती पनि छ यो गोल्सलाई एचिभ गर्नु। किन भन्दाखेरि अब सबै कन्ट्रीहरूको चाहिँ अब इकोनोमिक स्टेटसहरू राम्रो हुँदैन एन्ड they are facing धेरै च्यालेन्जहरू पनि छ। सो यो छ है यसमा एउटा गोल्स एकचोटि हेरौँ। जस्तो गोल नम्बर 1 ले चाहिँ भन्छ पोभर्टी चाहिँ हुनु भएन। यसले भनेको के हो भने end of any form of poverty, होइन, सबै प्रकारका गरिबीहरूको अन्त्य हुनुपर्छ भन्छ कि। यो हाम्रो चाहिँ पोभर्टी चाहिँ जस्तो दुईटा खालको पोभर्टी हुन्छ नि, एउटा एब्सोल्युट पोभर्टी हुन्छ र अर्को रिलेटिभ पोभर्टी हुन्छ, होइन? भनेको बहुआयामिक गरिबी र निरपेक्ष गरिबी। अब निरपेक्ष गरिबी भनेको चाहिँ एकदमै त्यो पुरै के आफ्ना आधारभूत आवश्यकताहरू पनि पूर्ति गर्न नसक्ने अवस्थाको गरिबी हुन्छ। भने अर्को एब्सोल्युट भनेको चाहिँ कम्पेरिजन गर्ने के अरे अर्को बहुआयामिक भनेको चाहिँ कम्पेरिजन गर्ने खालको, जस्तो अरूसँगकै सँग चाहिँ तुलनात्मक रूपमा गरिबी भन्छ क्या त्यसलाई। र अरू विभिन्न खालको फ्याक्टर्सहरू पनि हेरिन्छ त्यसमा, ती सबैमा चाहिँ समृद्ध छ कि छैन भन्ने कुरा हुन्छ कि। सो त्यो खालको चाहिँ पोभर्टी अन्त्य हुनुपर्छ भन्छ, नो पोभर्टी भनेको। अर्को जिरो हङ्गर, कोही पनि भोकमरीले चाहिँ बाँच्नु नपरोस् भन्छ। अहिले पनि कतिपय देशहरूमा चाहिँ हङ्गरको कारणले गर्दाखेरि पनि मृत्यु भइरहेको हुन्छ। जस्तो कति अफ्रिकन देशहरूमा, कति ठाउँमा यो चाहिँ इभन भारतकै केस पनि लिन सकिन्छ, कति विकट त्यहाँको एकदमै गरिब मान्छेहरू छ भनिन्छ। सो यस्तो खालको चाहिँ यो हङ्गरको कारणले गर्दाखेरि पनि कसैको डेथ नहोस् भन्ने खालको यो एउटा गोल हो। हङ्गरलाई चाहिँ मिट के अरे समाप्त गर्नु अथवा त्यो देशको लागि चाहिँ रेस्पोन्सिबिलिटी हो र त्यसको गोल पनि राम्रो हुनु पर्यो र वेलबिङ हुनु पर्यो यसमा है। जस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो स्वास्थ्य नै धन हो भनिन्छ नि, सो गुड हेल्थ पनि हुनु पर्यो त्यहाँको नागरिकहरूको। त्यसको लागि जस्तो यता हेर्नु त, जो नेपालले अहिले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ, तपाईँहरूलाई थाहा छँदैछ, त्यसमा यो सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ नेपालले गरेको एउटा वर्कमा मान्न सकिन्छ कि यो गुड हेल्थ एन्ड वेलबिङ भनेको। किन राज्यले नै अब तपाईँको यो हेल्थको लागि भनेर विभिन्न खालको हस्पिटलहरू तोकिदिनु भनेपछि त अलिकति मान्छेहरू जो विपन्न छन् अथवा जसले चाहिँ यो हेल्थको एसेसिबिलिटी छैन, उनीहरू पनि एटलिस्ट अब चाहिँ पैसाको कारणले गर्दाखेरि चाहिँ नरोकिने भयो नि त। उनीहरूले एनुअल रिन्यू जुन पे गरेर गर्ने हो, त्यस पछाडि त अरू बाँकी 1 लाखसम्मको उपचार स्वास्थ्य बिमाले नै कभर गरिदिने भनेर पछाडि एउटा यो वर्कलाई चाहिँ नेपाल सरकारले गुड हेल्थ एन्ड वेलबिङमा गएको लगानी राखेको हुन्छ। त्यस्तै अर्को 4 नम्बरमा क्वालिटी एजुकेसन भन्छ। जस्तो शिक्षा पनि कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ क्वालिटीको हुनु पर्यो है, गुणस्तरीय है, गुणस्तरीय शिक्षा हुनु पर्यो। त्यसले चाहिँ प्रोडक्टिभ हुनु पर्यो त्यो एजुकेसन चाहिँ। हाम्रोमा चाहिँ प्रब्लम यो नन प्रोडक्टिभ एजुकेसन छ कि एजुकेसन त छ तर त्यसले प्रोडक्सन चाहिँ नदिने होइन, त्यसले चाहिँ प्रोग्रेस चाहिँ नगरिदिने, त्यसले चाहिँ केही सिपहरू नसिकाउने, त्यस्तो खालको एजुकेसन चाहिँ छैन भने त्यो चाहिँ क्वालिटी भएन, प्र्याक्टिकलहरू त्यसमा हुनु पर्यो, त्यस्तो खालको हुन्छ। अर्को जेन्डर इक्विटी होइन, यो लैङ्गिक समानता भन्छ नि, यो विभिन्न खालको यो लिङ्गको आधारमा चाहिँ कोही कसैलाई चाहिँ यो के डिस्क्रिमिनेसन गर्न पाइँदैन भन्ने यसको सिद्धान्त हो। र सबैलाई चाहिँ इक्विटी हुनुपर्छ, जेन्डर बेस चाहिँ इनइक्वालिटी हुनु हुँदैन भन्ने कन्सेप्ट हो। र त्यसमा चाहिँ त्यो इक्विटीलाई मेन्टेन गर्नु कुनै पनि सदस्य राष्ट्रको लागि चाहिँ कर्तव्य हुन आउँछ। सो अब यसमा चाहिँ जेन्डर इक्वालिटीमा तपाईँले पर्ने भनेको चाहिँ जस्तो हाम्रो अहिले विभिन्न खालका नेपाल सरकारले पनि लैङ्गिक उत्तरदायी बजेटको व्यवस्था गरिसकेको छ र त्यसको सुरुवात अस्ट्रेलियाबाट भएको थियो, तपाईँहरूलाई थाहा छँदैछ। तर त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो लैङ्गिक बेस्डको चाहिँ यो जति पनि विभेदहरू छ त्यसलाई कन्ट्रोल गर्नको निम्ति बजेट नै एलोकेट गर्नुपर्छ भन्छ कि है। यो किन भन्दाखेरि चाहिँ क्लिन वाटरले चाहिँ मान्छेको रोगहरू लाग्दैन अनि हेल्थ चाहिँ इम्प्रुभ हुने भएको भएर र वर्ल्डमा चाहिँ यस्तो वाटरको कारणले गर्दा नै प्रायः रोगहरू लाग्ने भएको भएर क्लिन वाटर पाउनु सबैजना नागरिकको चाहिँ अधिकारको कुरा हुन्छ है। अर्को एफोर्डेबल एन्ड क्लिन इनर्जी भन्छ। क्लिन इनर्जीको कन्सेप्ट छ अहिले, ग्रिन इनर्जी पनि भन्छ। जस्तो यसमा दुईवटा शब्दहरू छ, एउटा एफोर्डेबल छ, अर्को क्लिन छ होइन। इनर्जीमा पनि जस्तो तपाईँले कुनै इनर्जी निकालिराख्नु भएको छ भने त्यो एफोर्डेबल पनि हुनु पऱ्यो, आम जनताले किन्न सक्ने खालको कस्टमा चाहिँ उपलब्ध हुनु पऱ्यो भने क्लिन पनि हुनु पऱ्यो, त्यो इन्भाइरोमेन्टको लागि चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली इनर्जी हुनु पऱ्यो। सो त्यो भन्न खोजेको। अर्को 1 नम्बरमा decent work and economic growth भन्छ कि यो डिसेन्ट वर्क भनेको के हो भन्दाखेरि चाहिँ साथीहरू मर्यादित श्रम भन्छ होइन। मर्यादित काम भनेको तपाईँ कुनै पनि कार्यस्थलमा काम गर्न जानुहुन्छ भने त्यसमा तपाईँको मर्यादा जुन चाहिँ छ नि, अथवा तपाईँलाई हेपिएर होचिएर त्यसरी काम गर्नु पाइँदैन, कसैले लगाउनु हुँदैन। त्यसमा तपाईँलाई कसैले चाहिँ जातको आधारमा अथवा कुनै हिसाबमा चाहिँ विभेद गरेर अथवा नपढेको भनेर त्यसरी, अथवा नपढेको आधारमा अथवा पढेको आधारमा अथवा जसरी हुन्छ त्यो कुनै खालको चाहिँ यो हेपा अथवा पेल्याएर त्यसरी काम गर्न मिल्दैन। कुनै पनि श्रमिकलाई चाहिँ मर्यादित काम गर्ने अधिकार छ, डिसेन्ट वर्क गर्न पाउनुपर्छ भन्छ। अनि अर्को इकोनोमिक ग्रोथ पनि सस्टेनेबल खालको इकोनोमिक ग्रोथ पनि हुनु पऱ्यो। यो चाहिँ 8 नम्बरको लक्ष्य हो। सो भन्न खोजेको यो सबै लक्ष्यहरू चाहिँ सदस्य राष्ट्रले चाहिँ फलोअप गरिरहेछन्, उनीहरूले त्यही अनुसारको प्रोग्रामहरू लन्च गरिरहेछन्। यसमा उनीहरूले कानुनी हिसाबका प्रयासहरू गर्छन् भने अर्को संस्थागत व्यवस्थाहरू पनि गर्दै जान्छन् है। जस्तो कानुनी व्यवस्था भन्न खोजेको जस्तो यो डिसेन्ट वर्क गर्नको लागि चाहिँ श्रम ऐनहरूमा व्यवस्था गरिएको हुन्छ कि यस्तो खालको चाहिँ श्रमिकलाई चाहिँ यसरी चाहिँ काम लगाउनु अनि अथवा उनीहरूलाई चाहिँ कुनै पनि खालको विभेदहरू नगर्नु अथवा उनीहरूलाई यो अनुचित खालको श्रम अभ्यासहरू चाहिँ नगर्नु भनेर त्यो श्रम ऐनहरूमा व्यवस्था गरिएको छ भने संस्थागत व्यवस्थाहरूमा श्रमका कार्यालयहरू, श्रम विभागहरू स्थापना गरिएको छ। त्यो एउटा अ काइन्ड अफ नेपाल सरकारले गरेको प्रयासमा नै पर्छ है। सो 9 नम्बरमा हेर्नु, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर्समा चाहिँ सदस्य राष्ट्रले लगानी गर्नुपर्छ अथवा अगाडि बढ्नुपर्छ भन्छ। जस्तो उद्योगहरूको स्थापना गर्ने, इनोभेसन्सहरूलाई फोकस गर्ने होइन। यो इनोभेसन भन्न खोजेको चाहिँ नयाँ खालका सिर्जनाहरू होइन, त्यसलाई चाहिँ अगाडि बढाउने र अर्को इन्फ्रास्ट्रक्चर्सलाई पनि डेभलप गर्ने है, यो पूर्वाधारहरूको विकास गर्ने। अर्को रिड्युस इनइक्वालिटिज होइन, कुनै पनि खालको चाहिँ यो असमानताहरू जति पनि छ त्यसलाई चाहिँ घटाउने, जस्तो जातको आधारमा अथवा कसैलाई चाहिँ लिङ्गको आधारमा चाहिँ जुन असमानताहरू गरिन्छ त्यसले चाहिँ अल्टिमेटली यो सोसाइटीको लागि डिसबेनिफिट गर्छ, त्यसरी चाहिँ गरेको छ। उसको सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज अर्को 11 नम्बरको लक्ष्य हो। यो दिगो सहरहरू हुनु पर्यो अथवा हामीले जुन सहरीकरण गरेको हुन्छौँ त्यो चाहिँ दिगो खालको हुनुपर्छ। जस्तो बजार वेमा चाहिँ सहरीकरण अर्बनाइजेसनहरू गरिएका छन् अथवा सिटिजहरू बनाइएका छन्। जस्तो त्यसमा के हुन्छ भन्दाखेरि यदि साँघुरो खालको सहरहरू बनाउनुहुन्छ भने त्यसमा इभन दमकल पनि छिर्न सक्दैन नि त। त्यो भइसके पछाडि त के भन्दाखेरि पिपुलको लागि आफ्नो राइट चाहिँ अथवा कसैको आगो लागि भयो भने पनि त्यो हुन सकेन। अब भोलि त्यसमा कुनै फ्युचर एक्सपान्सनको कुरा होला, त्यो पनि त्यसमा चाहिँ कुनै पनि प्लान हुँदैन भने त्यो चाहिँ सस्टेनेबल सिटी भएन, त्यो दिगो खालको सहर भएन। त्यसमा सबै सुविधाहरू चाहिँ मेन्टेन गर्ने खालको चाहिँ यो बनाउनु पर्यो स्ट्रक्चर भन्छ। र अर्को रेस्पोन्सिबल कन्सप्सन एन्ड प्रोडक्सन होइन, यो जिम्मेवार खालको चाहिँ कन्सप्सन र प्रोडक्सन हुनु पर्यो। भन्न खोजेको कुनै पनि प्लान्टले चाहिँ केही चिजहरू चाहिँ प्रोडक्सन गरिरहेछ भने चाहिँ त्यो प्रोडक्सन गर्ने प्लान्टले त्यो प्रोडक्सन गरेको चिजको अथवा प्रोडक्टको चाहिँ उसले आफ्नो रेस्पोन्सिबिलिटी लिनु पर्यो कि। कतिपय मिसावट हुने अथवा यस्तो खालको कुनै समस्याहरू हुने त्यो भयो भने चाहिँ त्यो रेस्पोन्सिबल भएन, त्यो जसले चाहिँ उत्पादन गरेको छ त्यो चाहिँ उत्पादक चाहिँ रेस्पोन्सिबल भएन भन्छ। अर्को यो 13 नम्बरको लक्ष्य भनेको क्लाइमेट एक्सन्स हो होइन। यो वातावरण संरक्षणको लागि चाहिँ प्रयासहरू के कस्ता भएका छन्, क्लाइमेटहरू जुन हाम्रो क्लाइमेट चेन्जको इस्यु छ त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि होइन, वातावरणमा भइरहेको परिवर्तन अथवा क्लाइमेटमा भइरहेको परिवर्तन, मौसमहरू वेदरहरूमा भएको परिवर्तन, यसलाई चाहिँ एड्रेस कसरी गर्छ। अर्को 14 नम्बरको लाइफ बिलो वाटर हो, नेपालले चाहिँ लागू नगरिने लक्ष्य पनि भनिन्छ यसलाई। यो चाहिँ जस्तो जति पनि यो पानी मुनिका समुद्र मुनिका यो जीवजन्तुहरू छन् त्यसको लागि चाहिँ त्यसको संरक्षणको लागि गरिने प्रयास हो। नेपालमा चाहिँ यो सीहरू चाहिँ नेपालसँग कनेक्टेड छैन, त्यस कारणले हो यो चाहिँ लागू चाहिँ भइरहेको हुँदैन। अर्को चाहिँ यो 15 नम्बर भनेको चाहिँ नेपालले लागू नगरेको चाहिँ यो 14 नम्बरको। अर्को 15 नम्बर लाइफ अन ल्यान्ड होइन, जमिनको जीवन भन्छ, त्यो भनेको जमिनमा पाउने चराचुरुङ्गीहरू तिनीहरू पनि यो पृथ्वीको एउटा अभिन्न कम्पोनेन्ट हो र उनीहरूको चाहिँ बाँच्न पाउने अधिकार छ र उनीहरूको अधिकारलाई हनन गर्न मिल्दैन भनेर 15 नम्बरको गोल्स राखिएको छ। अर्को पिस 16 नम्बरमा पिस जस्टिस स्ट्रङ इन्स्टिट्युसन्स भन्छ, यो शान्ति अनि त्यस पछाडि न्याय र स्ट्रङ चाहिँ यो प्रशासन अथवा इन्स्टिट्युसन्सहरू चाहिँ हुनुपर्छ भन्छ कि। जस्तो कसैले यो भन्न खोजेको चाहिँ पिसमा जस्टिसमा चाहिँ यो हाम्रो अदालतहरू चाहिँ के कस्ता छन् होइन, देशका अदालतहरू जस्तो अहिले नेपालमा 3 तहका अदालत छन्, जसरी न्यायपालिका अन्तर्गत चाहिँ यो उच्च अदालत, सर्वोच्च र जिल्ला अदालत गरेर 3 तहका अदालतहरू छन्। त्यस्तै गरेर यो अरू यो पिस शान्तिको व्यवस्थाहरू चाहिँ देशले पिस चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भन्छ कि एसडिजीको गोल एचिभ गर्नु। अर्को स्ट्रङ इन्स्टिट्युसन्सहरू हुनु पऱ्यो। यो इन्स्टिट्युसन भनेका जति पनि मोनिटरिङ इन्स्टिट्युसन्सका कुरा गरेको छ यसले, अर्को चाहिँ यो इभ्यालुएसन्सका के कस्ता इन्स्टिट्युसन्सहरू छन्, त्यसबाहेक अन्य पूर्वाधारका इन्स्टिट्युसन्सहरू होइन, जो भनेको हेल्थ सेक्टरमा के छ, एजुकेसन सेक्टरमा के छ, यसरी चाहिँ यो यस्ता खालका इन्स्टिट्युसन्सहरूको पनि कुरा गरेछ। अनि अर्को भनेको चाहिँ पार्टनरसिप फर गोल्स होइन, यो भनेको कस्तो भन्दाखेरि चाहिँ यो लक्ष्यहरू हासिल गर्नको निम्ति सबै पार्टिजहरूको बिचमा पार्टनरसिप हुनु पर्यो, देशहरूको बिचमा हुनु पर्यो, देशभित्रका पनि विभिन्न अर्गनाइजेसन्सहरूको बिचमा हुनु पर्यो र सबैका पार्टनरसिपमा मात्रै यो गोललाई एचिभ हुन्छ भनेर यसले भनेको छ। एकचोटि चाहिँ साथीहरू एकचोटि एनइएको इक्जाममा यो 17वटा गोल सोधेछ है, 17वटा गोलै सोधेछ, गोलै लेख्नु भनेर सोधेछ। सो अब यो गोल लेख्नुपर्ने हुन्छ तपाईँहरूले। अब यसमा चाहिँ कोही कसैले फर्मुला पनि बनाएका छन्, कसैले के गरेका छन्, सम्झिने चाहिँ आफ्नो आइडिया लगाएर सम्झिनु होला है त। केही छ अहिले ताली के अरे कसरी कसरी सम्झिरहेको हुन्छ यो एसडिजीको गोलहरू। अब कसैले चाहिँ यस्तो पनि भन्छ नि, जस्तो गरिबीको अन्त्य नभइकन भन्छ नि, यसरी सुरु गर्छ नि कसैले पढ्ने बेलामा चाहिँ, जस्तो गरिबी अन्त्य भएपछि भोकमरीको कुरा हुन्छ अरे होइन, जस्तो गरिब अन्त्य हुनलाई भोकमरी पनि अन्त्य हुनु पर्यो, त्यस पछाडि भोकमरी पछाडि चाहिँ यो स्वास्थ्यतिर आउँछ, स्वास्थ्य राम्रो भएपछि मात्रै शिक्षातिर लिन सक्ने भयो, शिक्षा पाइसके पछाडि जेन्डर इक्विटी उसले मेन्टेन गर्ने भयो, अनि त्यस पछाडि अब खानेपानीको कुराहरू आउँछ भन्छ होइन, यो चाहिँ अनि खानेपानी आइसके पछाडि बत्ती बोल्नु पर्यो, बत्ती बोलिसके पछाडि इकोनोमिक ग्रोथको कुरा हुन्छ होला त्यहाँ, अथवा डिसेन्ट वर्कको कुरा हुन्छ, अनि देश समृद्ध हुने इन्डस्ट्रिजहरू, यसरी अब यो सम्झिने आइडियाहरू है यिनीहरू यस्तो खालको चाहिँ गरेको हुन्छ। कसैले चाहिँ फर्मुलाहरू के केहरू गरेर पनि गरिरहेको हुन्छ। सो यहाँ यही नै हो है।
अब यो कहिलेकाहीँ थ्री पिल्लर्स पनि सोध्छ कि एसडिजीका तिनवटा पिल्लर्सहरू के छन् भनेर। Sustainable development is strategy of driving growth while using resource efficiently. It takes into consideration of the immediate and long-term well-being of our environment and people भन्छ होइन। यसले चाहिँ यो एउटा यस्तो रणनीति हो जसले चाहिँ यो विकासलाई चाहिँ अगाडि बढाउन खोज्छ। कसरी भन्दाखेरि while using the resources efficiently होइन, जस्तो स्रोतहरूको पनि इफिसियन्टली प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ प्रपरली प्रयोग गर्ने। It takes into consideration the immediate and long term well-being of our environment and people भन्छ कि यो वातावरणको र जनताको चाहिँ लामो समयको लागि चाहिँ होइन, इमिडिएट र लङ टर्म चाहिँ वेलबिङ गरेर राख्ने है, समृद्ध राख्ने होइन, वेलबिङ राख्ने, त्यो चाहिँ एसडिजीको चाहिँ खासको हो। अब थ्री पिलर्स हेरौँ। यो थ्री पिलर्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसका तिनवटा पिलर, अघि हामीले एकचोटि कुरा गरेको थियौँ सोसियल, इकोनोमिक र इन्भाइरोमेन्ट भनेर, त्यो चाहिँ यसको तिनवटा पिलर हो कि है। जस्तो इकोनोमिक भनेको कस्तो भन्दाखेरि चाहिँ the efficient and reasonable use of resource. Economic भनेको आर्थिक वाला भनेको यसले यो एसडिजीको पिलर भनेको के हो भन्दाखेरि चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुनको लागि चाहिँ चाहिने तत्त्वहरू हो कि हो है, तत्त्वहरू हो। तत्त्वमा के के पर्यो, जस्तो इकोनोमिक पनि पर्यो होइन, इकोनोमिक डेभलपमेन्ट पनि पर्यो कि। इकोनोमिक डेभलपमेन्ट भनेको त आर्थिक विकास हो, तर आर्थिक विकास भनेको कस्तो हुनु पर्यो, त्यो फेरि सस्टेनेबल खालको हुनु पर्यो कि। अब हामीले फ्युचरको जुन आफ्नो निड्सलाई पुरा गर्ने अधिकार थियो त्यसलाई नमासिने खालको चाहिँ हुनु पर्यो। So the efficient and responsible use of resources results in long term profitability and business viability भन्छ कि होइन। यो रिसोर्सको प्रयोग गर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ लामो समयको प्रोफिटेबिलिटी, लङ टर्म प्रोफिटेबिलिटी हेर्नु पर्यो र बिजनेस पनि भाइबल छ कि छैन त्यो हेर्नु पर्यो भन्छ। जस्तो यो किन भनेको भने जस्तो रिसोर्सेसहरू चाहिँ प्रयोग गरिन्छ, तर त्यो रिसोर्स प्रयोग गर्दाखेरि पनि कतिपय चाहिँ बन्द भइदिने अथवा त्यसले चाहिँ बिजनेस चाहिँ राम्रोसँग प्रयोग नहुने अनि त्यो वेस्ट हुने कि। जस्तो यसको ठ्याक्कै एउटा इक्जाम्पल त म तपाईँलाई के दिन्छु भने अहिले हाम्रो दैलेखमा भएको पेट्रोलियम खानी उत्खनन छ, त्यो त्यसबाट राम्रो प्रोडक्ट निस्के त राम्रै भयो, नभए त त्यो बिजनेस चाहिँ भाइबिलिटी अथवा प्रोफिटेबिलिटी त भएन नि त। सो यस्तो खालको के सस्टेनेबल डेभलपमेन्ट भनेको त्यो हो है, जसले चाहिँ यो के गर्छ भन्दाखेरि लङ टर्म प्रोफिटेबिलिटी पनि हेर्नु पऱ्यो र बिजनेसको चाहिँ भाइबिलिटी पनि हेर्नु पऱ्यो। अर्को भनेको इन्भाइरोमेन्टल भन्छ कि। यो इन्भाइरोमेन्टल भनेको कस्तो हो भने इन्भाइरोमेन्टल विकास भनेको चाहिँ जस्तो reducing waste and carbon footprints भन्छ होइन, जस्तो वेस्टहरू पनि रिड्युस गर्नु पऱ्यो। अनि कार्बन फुटप्रिन्ट्स भनेको के हो भने कार्बनको इमिसन जुन हामीले गर्छौँ नि त्यो पनि रिडक्सन हुनु पऱ्यो होइन। त्यो दुइटै रिडक्सन भइसकेको कन्डिसनमा के गर्नु पऱ्यो, while maximizing the energy efficiency helps to reverse the negative impact on environment such as pollution and global warming होइन। यो कार्बनलाई पनि रिड्युस गर्ने, वेस्टलाई पनि रिड्युस गर्ने, तर केलाई चाहिँ म्याक्सिमाइज गर्ने भन्दाखेरि चाहिँ म्याक्सिमाइजिङ इनर्जी एफिसियन्सी होइन। अनि यो ताकि यो रिडक्सन वेस्टहरू घटाएर कार्बनहरू चाहिँ घटाउँदाखेरि चाहिँ यसले पोजिटिभ जुन इम्प्याक्ट दिन्छ इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरा गर्यो है। जस्तो पोल्युसन अथवा ग्लोबल वार्मिङ जस्ता चाहिँ नेगेटिभ इम्प्याक्टहरू हुन्छन् त्यसलाई चाहिँ मिटिगेट गर्ने, त्यो भनेको इन्भाइरोमेन्टल डेभलपमेन्ट हो। अब अर्को भनेको यो सोसियल भनेको कस्तो भन्दाखेरि चाहिँ focus on the incentive likes इम्प्लोइको सेफ्टीमा होइन, वेलनेसमा, जस्तो अकुपेसनल सेफ्टी हुन्छ नि जुन व्यवसाय गर्दाखेरि चाहिँ सुरक्षित भएर काम गर्नुपर्ने हुन्छ इम्प्लोइले होइन। कुनै पनि इम्प्लोइले तपाईँको सर्भिस दिँदाखेरि चाहिँ उनीहरू सेफ्टी हुनु पऱ्यो नि त, उनीहरूले काम गर्दाखेरि उनीहरूको काम गर्ने ठाउँमा चाहिँ सेफ हुनु पऱ्यो। अब यो एनइएको तपाईँहरूको सिलेबसमा राखेको छ, भोलि एनइएको काम गर्दाखेरि तपाईँ हाइड्रोपावरमा काम गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँको के हुनु पऱ्यो, सेफ्टी हुनु पऱ्यो कि है, इम्प्लोइ सेफ्टी हुनु पऱ्यो। अब त्यो तपाईँले विभिन्न खालको चाहिँ रिस्कमा चाहिँ इम्प्लोइहरूले काम गर्नुपर्ने हुन्छ, तपाईँले नगर्नु पर्ला त तपाईँभन्दा जुनियरहरूले गर्नु पर्ला। अनि उनीहरूले चाहिँ विभिन्न खालको सेफ्टी चिजहरू लगाएको छ कि छैन, अथवा उनीहरू चाहिँ वेलनेसहरू मेन्टेन गरेको छ कि छैन होइन, उनीहरूको हेल्थ चाहिँ के कस्तो छ, अनि उनीहरू त्यो कामको लागि फिट क्यापेबल हो कि होइन, यो सबै कुराहरू सोसियल डेभलपमेन्टमा पर्छन् कि है। उनीहरूसँग ट्रेनिङहरूको कुरा छ कि छैन, सपोर्टहरू चाहिँ के कस्तो पाएको छ, यो सबै कुराहरू चाहिँ सोसियल डेभलपमेन्टमा आउँछ। र अबको एसडिजीको गोलले यसलाई पनि हेल्प गर्छ, हेर्छ है। जस्तो focus on incentives like employee safety, wellness and diversity and inclusion supports the creation of healthier communities that can sustain themselves भन्छ होइन। जस्तो के भन्दाखेरि चाहिँ उनीहरू सेफ्टी, इम्प्लोइ सेफ्टी भयो, वेलनेसहरू भयो भने चाहिँ यसले चाहिँ हेल्दी कम्युनिटी बनाइन्छ भन्छ कि। रोगी व्यक्तिहरू अथवा वर्क प्लेसबाट चाहिँ रोग बोकेर आयो भने त्यसले त कम्युनिटीलाई त हेल्दी बनाएन होइन, त्यो सस्टेनेबिलिटी हुन सकेन कम्युनिटी।
Okay, these pillars are designed to ensure the balanced growth that considers not only financial and economical environmental factors but also social equity and cultural preservation भन्छ होइन। यो पिलर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो ब्यालेन्स ग्रोथलाई चाहिँ इन्स्योर गर्छ होइन। र यसले सबैतिरको ब्यालेन्सको कुरा गर्यो होइन, इन्भाइरोमेन्टल, इकोनोमिक र सोसियल ब्यालेन्सको। र फाइनेन्सियल मात्रै होइन, इन्भाइरोमेन्टल मात्रै होइन, तर सोसियल इक्विटी र कल्चरको पनि प्रिजर्भेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ एसडिजीको चाहिँ पिल्लर्सहरू हो कि है। कल्चर पनि प्रिजर्भेसन हुनु पऱ्यो, सोसल पनि इक्विटी हुनु पऱ्यो, कुनै पनि खालको जेन्डर इनइक्वालिटी अथवा अन्य खालका विभिन्न खालका इनइक्वालिटिजहरू अथवा त्यसमा चाहिँ यो विभेदहरू चाहिँ हुनु भएन र त्यसमा यो संरचनाहरूको अथवा कल्चरल चाहिँ प्रिजर्भेसन पनि गर्नु पऱ्यो भन्छ। जस्तै इन्भाइरोमेन्टल पिल्लरमा के छ भन्दाखेरि अ भाइबल नेचुरल इन्भाइरोमेन्ट पिपलमा हुनु पऱ्यो। सोसलमा के छ भने कम्युनिटीको नर्चर भएको हुनु पऱ्यो, सोसियल वेलबिङ हुनु पऱ्यो होइन, अथवा इम्प्लोइहरू वेलबिङ हुनु पऱ्यो। अर्को इकोनोमीमा सफिसियन्ट इकोनोमी हुनु पऱ्यो होइन, यो पुग्ने जति। अनि सोसियल र इकोनोमिकमा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो उनीहरूको बिचमा इक्विटेबल सोसियल इन्भाइरोमेन्टहरू हुनु पऱ्यो है। यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जस्तो सोसियल इन्भाइरोमेन्ट जुन हाम्रो समाजमा हुने वातावरण छ त्यो पनि इक्विटेबल हुनु पऱ्यो। अब त्यसमा कुनै पनि खालको डिस्क्रिमिनेसन्सहरू अथवा त्यस्तो खालको चाहिँ हुनु हुँदैन भन्छ कि त्यो सोसियल इन्भाइरोमेन्टमा। अर्को यो इन्भाइरोमेन्टल र इकोनोमिकमा हेर्नु छ भने जस्तो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ भन्छ होइन, सस्टेनेबल दिगो आर्थिक विकास है। अनि अर्को सस्टेनेबल नेचुरल बिल्ट इन्भाइरोमेन्ट पनि हुनुपर्छ भन्छ। सस्टेनेबल हुनु पऱ्यो, नेचुरल एन्ड बिल्ट इन्भाइरोमेन्ट दुइटै होइन, नेचुरल इन्भाइरोमेन्ट पनि सस्टेनेबल, बिल्ट इन्भाइरोमेन्ट पनि सस्टेनेबल। त्यस पछाडि मात्रै यो भनेको सस्टेनेबल डेभलपमेन्ट हो। सो सस्टेनेबल डेभलपमेन्टको यसरी चाहिँ तपाईँले पिल्लर राख्न सक्नुहुन्छ। यो भनेको यो तिनवटा यसको एसडिजीका पिल्लरहरू भए, यो बाहिरको चाहिँ बिग पिल्लरहरू भए, अनि यसका पनि भित्रका इन्टरसेक्सन पिल्लरहरू भए कि। जस्तो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट पनि हुनु पऱ्यो सस्टेनेबल डेभलपमेन्टको लागि, इक्विटेबल सोसियल इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो सस्टेनेबल डेभलपमेन्टको लागि, र सस्टेनेबल नेचुरल बिल्ट इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो सस्टेनेबल डेभलपमेन्टको लागि है। त्यो भन्न खोजेको। र यसको तिनवटा पिल्लर सोसियल, इकोनोमिक र इन्भाइरोमेन्टल चाहिँ डेभलपमेन्ट हो। के छ बुझ्ने चाहिँ actively working towards the sustainable development by implementing the sustainable development goal SDGs in its national and local प्लान्सहरूमा चाहिँ है। यो राष्ट्रिय योजनाहरू र यो लोकल प्लान्सहरू, जस्तो लोकल भनेको अहिले हाम्रो तिन तहको सरकारमा आफ्नै तिन तहले नै आफ्ना प्लान्सहरू बनाउन सक्नेछन् र त्यो तिनै तहका सरकारले चाहिँ बनाउन सक्ने प्लान्सहरूमा चाहिँ यो के अरे अहिले दिगो विकासलाई चाहिँ ख्याल गरेर बजेटहरू एलोकेट गरिएको हुन्छ with the focus of achieving the balance approach across the social, economic and environmental डाइमेन्सन्सहरूमा होइन। यो एचिभ गरिनु पऱ्यो नि त, त्यो सोसियल, इकोनोमिक र इन्भाइरोमेन्टल पनि चाहिँ त्यो मेन हो कि यसको तिनवटा मेन भनेको यही हो, सोसियल, इकोनोमिक र इन्भाइरोमेन्टल हो। र यो तिनवटालाई चाहिँ मेन एचिभ गर्नको लागि नै एसडिजी इम्प्लिमेन्टेसन गरिएको हुन्छ र नेपालले पनि एसडिजी गोल एचिभ गर्नको लागि तिनै त आएको छ। The SDGs have been SDG status and roadmap 2016 देखि 2030 सम्मको चाहिँ रोडम्याप डेभलप गरेको छ। SDG needs assessment, costing and financing strategy and SDGs localization guidelines that spell out baselines, targets and implementation and financial strategies for each SDG भन्यो। यो भनेको के हो भने जस्तो नेपालले पनि 2016देखि 2030सम्म एसडिजीका लक्ष्यहरूलाई हासिल गर्नको लागि अगाडि रोडम्याप लिएर अगाडि बढिरहेको छ र यसमा यो गाइडलाइन्सहरू बनाइएको छ कि गाइडलाइन्स चाहिँ के को लागि छ भन्दाखेरि चाहिँ यो बेस लाइनहरू बनाउने, टार्गेट्सहरू बनाउने र इम्प्लिमेन्टेसन फाइनेन्सियल स्ट्राटेजीहरू बनाउने। जस्तो बेस लाइन भनेको के हो भने हामीसँग अहिले चाहिँ के कस्तो अवस्थामा छ भन्ने कुरा बेस लाइन हो कि अहिले हाम्रो कन्डिसन चाहिँ के हो, जस्तो हाम्रो एब्सोल्युट गरिबी के हो त अहिलेको, अनि हाम्रो टार्गेट चाहिँ के हो 2030सम्मको हाम्रो एसटी के अरे हाम्रो एब्सोल्युट गरिबीलाई कति पुर्याउने टार्गेट हो, त्यो टार्गेट पनि एचिभ भयो के राखियो। बेसलाइन अहिलेको डाटा बेसलाइन भयो। त्यस पछाडि इम्प्लिमेन्टेसन एन्ड फाइनेन्सियल स्ट्राटेजी छ। अब यो यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ रणनीति के हो, यो पर इच स्ट्राटेजी हो। जस्तो मानिलिउँ यदि कुनै पनि लक्ष्य चाहिँ यो तपाईँको यदि जिरो हङ्गर छ होइन, जिरो हङ्गर छ भने त्यसको इम्प्लिमेन्टेसन र फाइनेन्सियल स्ट्राटेजी चाहिँ के हो भन्ने कुरा डिटर्माइन गर्नु पऱ्यो। कसरी चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने त होइन, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्नुपर्ने, त्यसको स्ट्राटेजी कसरी बनाउनु पर्ने भन्ने कुरा गर्यो।
अनि अर्को necessary institutional setups are also in place for effective implementation। विभिन्न खालका सेटअपहरू अथवा विभिन्न खालका इन्स्टिट्युसन्सहरू, संस्थाहरू चाहिँ गठन गरिएको छ यो दिगो विकासका लक्ष्यहरूलाई एचिभ गर्नको लागि भन्छ। Guided by the overachieving national aspiration of prosperous Nepal, happy Nepali होइन, सो समृद्ध नेपाल सुखी नेपालीको जुन लक्ष्य छ यो 15 योजनामा पनि छ र अहिलेको 16औं योजनामा चाहिँ त्यसलाई यो खासमा प्रोस्परस नेपाल र ह्याप्पी नेपाली भनेको चाहिँ हाम्रो यो 2100को जुन लक्ष्य हो होइन, त्यो 2100को लक्ष्यमा पर्छ यो। र यो अहिलेको पिरियडिक प्लानमा पनि यसलाई कन्टिन्युटी दिइरहेको छ र यसमा हामीले 2000 अगाडि नै 2000 गोल्सहरूलाई एचिभ गरिसक्नुपर्ने हुन्छ कि। So 25 years long term vision 2100 also internalizes the goals and targets and milestones of 2030 agenda। यही भनेको है। जस्तो हामीसँग लङ भिजन भनेको 2100को, 2100 जस्तो अहिले 2100 भनेको बुझ्नुभयो होला, अहिले हामी 2081 सालमा छौँ नि। त्यो 2100को लङ भिजनमा चाहिँ यो प्रस्परस नेपाल र ह्याप्पी नेपालीको कुरा आएको छ र यसमा यो हामीले 2030सम्ममा एचिभ गरिसक्नुपर्ने कुराहरू पनि राखिएको छ कि त्यहाँ है। Specific SDG codes are assigned for all national development programs through the medium term expenditure framework होइन। यो भनेको के हो भने जस्तो विभिन्न स्पेसिफिक कोड्सहरू राखिएको छ एसडिजीका, सस्टेनेबल डेभलपमेन्ट गोल्सका, अनि त्यसलाई चाहिँ यो सबै नेसनल डेभलपमेन्ट प्रोग्राम्सहरूमा राखिएको छ होइन। यो भनेको राष्ट्रिय विकासका परियोजनाहरूमा। यो चाहिँ कसरी भन्दाखेरि मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेको मध्यकालीन खर्च संरचना भन्छ। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँको यो खर्चको भ्यालुजहरू राख्ने हो, त्यो पनि 5 इयर्सको लागि कसरी चाहिँ एक्सपेन्सेसहरू हुन्छ भनेर। अनि furthermore the SDGs has been integrated into sub national government periodic plan होइन। यो विभिन्न खालका चाहिँ सरकारका यो सब नेसनल तहमा होइन, जस्तो प्रदेशहरूदेखि लिएर अन्य निकायहरूमा यो र त्यसका चाहिँ प्लान्सका पनि प्लान होइन, त्यसको चाहिँ अझ इम्प्लिमेन्टेसन हुने खालको प्लानहरूमा चाहिँ यसलाई राखिएको छ र गाइडलाइन्सको रूपमा राखिएको छ कि हामीले यति चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स अनुसार यति कुराहरू एचिभ गर्नुपर्ने छ र हाम्रो विकासका पूर्वाधारहरू बनाउँदाखेरि यसरी ख्याल गर्नुपर्ने हुन्छ भनेर, जस्तो रुखको कटानहरू गर्न नदिने अथवा यो सबै कुराहरू छ, यो सबै एसडिजीकै गोल्सहरू एचिभ गर्ने प्रोसेसको लागि नै हो है। सो त्यसमा यस्तो गाइडलाइन्सहरू राखिएको छ। अब इन 2024मा चाहिँ नेपाल चाहिँ 95th भएको थियो यो एसडिजी गोल इम्प्लिमेन्टेसन्सको इन्डेक्समा चाहिँ होइन, 95th out of 166 countries in Sustainable Development Goals Index। The Sustainable Development ranks countries based on the overall progress towards achieving all 17 SDGs होइन। यो सबै कन्ट्रिजहरूले चाहिँ यसरी 17वटा लक्ष्यहरू एचिभ गर्नलाई अगाडि बढिरहेछन्। अनि अर्को the score is interpreted the percentage of SDG achievement with 100 indicating all SDG। यो भनेको कस्तो भन्दाखेरि तपाईँको एसडिजी एचिभमेन्टका चाहिँ स्कोरहरू राखिएको छ र 100 मार्क्समा चाहिँ कति एचिभ गर्छ त्यो कुनै पनि कन्ट्रीले भन्ने कुरामा चाहिँ राखिएको छ है, त्यसको मार्क्स आउने हुन्छ। अब अर्को के area focus for sustainable development Nepal भन्छ। त्यो नेपालको लागि चाहिँ मुख्य चाहिँ के के फोकस गरिएको रहेछ भन्दाखेरि चाहिँ जस्तो पोभर्टी रिडक्सन होइन, यो गरिबीको चाहिँ रिडक्सन गर्ने कुरामा चाहिँ addressing poverty and inequality among the major priority है। हाम्रो चाहिँ मुख्य रणनीति भनेको यो गरिबीलाई हटाउने रहेछ, बहुआयामिक र निरपेक्ष गरिबीलाई चाहिँ के अरे घटाउँदै लाने छ होइन। जस्तो हाम्रो 2100सम्म त तपाईँको के अरे एब्सोल्युट गरिबीलाई त जिरो बनाउने कुरा छ नि त, र बहुआयामिक गरिबीलाई पनि 3% मात्रै सीमित गर्ने कुरा छ। त्यही भएर नेपालको चाहिँ यो फोकस पनि गरिबी रिडक्सन के अरे गरिबी निवारणको लागि एक नम्बर प्रायोरिटी परेको छ अथवा प्रायोरिटी राखेको छ। अब इकोनोमिक ग्रोथ जस्तो promoting the sustainable inclusive economic growth is crucial भन्छ कि एकदमै दिगो खालको र इन्क्लुसिभ खालको इकोनोमिक ग्रोथ हुनु पर्यो होइन, त्यसले सबैलाई समेट्ने खालको दिगो खालको चाहिँ इकोनोमिक ग्रोथहरू चाहिँ एकदम हुनु जरुरत छ। कुनै पनि कुनै पार्टीलाई मात्रै समेटेर भएन, सबैलाई समेट्नु पऱ्यो र यसको सस्टेनेबिलिटी पनि हुनु पऱ्यो। अर्को environmental protection, protecting Nepal's natural resources and addressing climate change are vital। नेपालका जति पनि प्राकृतिक स्रोतहरू छन्, वन भयो, जङ्गलहरू भए, खोला नालाहरू भए, तालहरू भए, तलैयाहरू भए होइन, यो संरक्षण क्षेत्रहरू जुन बनाएर हाम्रो नेपालले अगाडि बढिरहेको छ, यो सबै इन्भाइरोमेन्टल प्रोटेक्सनका उपायहरू हुन् कि जस्तो यो राष्ट्रिय निकुञ्जहरू, संरक्षण क्षेत्रहरू चाहिँ अथवा एनिमल्सहरूको प्रोटेक्सनको लागि यो इन्डेन्जर स्पेसिस, रेयर स्पेसिस गरेर जसरी क्लासिफाई गरेर प्रोटेक्सन गरिरहेको छ, यो सबै अ टाइप अफ नेचुरल रिसोर्सको कन्जर्भेसन अथवा प्रोटेक्सन हो। अर्को एड्रेसिङ the climate change पनि भाइटल हो। अर्को सोसल इक्विटी होइन, ensuring the social justice and equity for all citizens is essential भनिन्छ है। यो सामाजिक के अरे सोसियलको के अरे यो सबै जातिहरू बिचमा अथवा सबै व्यक्तिहरूको बिचमा चाहिँ इक्वेलिटी हुनुपर्छ होइन, यो सोसियल जस्टिस चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ। अर्को सस्टेनेबल इनर्जी, जस्तो promoting renewable energy sources and improving the energy access is crucial भन्छ है। जस्तो यो के अरे वैकल्पिक ऊर्जामा पनि यो रिन्युएबल खालको इनर्जी है, रिन्युएबल भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको जुन चाहिँ इनर्जी खपत गरेर सकिँदैन। जस्तो इक्जाम्पल तपाईँले हावाबाट बत्ती निकाल्नुहुन्छ अथवा सौर्यको इनर्जी प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ एउटा सस्टेनेबल इनर्जी रिन्युएबल इनर्जीमा पऱ्यो, त्यो त्यतातिर चाहिँ प्रमोट हुनु पऱ्यो हामी भन्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ जस्तो अहिले हामीलाई नेपालमा देखिरहेको हुन्छ हामीले इलेक्ट्रिक भेहिकलहरू जो आए यसले चाहिँ यो डिजेल पेट्रोलहरूको चाहिँ खपतहरू घटायो नि त होइन। यो चाहिँ एउटा रिन्युएबल इनर्जीलाई प्रमोसन गरिएको र improving energy access is crucial होइन। इनर्जीको पनि एसेसिबिलिटी सबैतिर हुनु पऱ्यो, सबैले चाहिँ शक्तिलाई विद्युतलाई प्रयोग गर्न पाउनुपर्छ। अनि यो सबै कुराहरू चाहिँ फेरि उता माथिबाटै आएको, त्यो 17वटा गोलबाटै आएको है। नेपालको चाहिँ के फोकसमा पऱ्यो यिनीहरू। जस्तो वाटर एन्ड सेनिटाइजेसन पनि के फोकसमा, जस्तो ensuring access to the clean water and sanitization for all is a priority है। सबैमा चाहिँ यो क्लिन वाटरको र सेनिटाइजेसनको चाहिँ एसेसिबिलिटी हुनु पऱ्यो। अनि अर्को भनेको एजुकेसन्स भन्छ, जस्तो improving the quality and accessibility education is important for sustainable development होइन। यो दिगो खालको अथवा के अरे गुणस्तरीय खालको शिक्षा र एसेसिबिलिटी अफ एजुकेसन चाहिँ इम्पोर्टेन्ट छ है यो सस्टेनेबल डेभलपमेन्टको लागि। अर्को जेन्डर इक्विटी पनि हुनु पऱ्यो, जस्तो promoting gender equity and empowering women is essential. लैङ्गिक चाहिँ समानता हुनु पऱ्यो र वुमेनहरूको चाहिँ इम्पावरिङ गर्दै अगाडि बढ्नुपर्छ, त्यो चाहिँ एकदमै क्रुसियल हो, इसेन्सियल हो भन्छ है। अब एक्सटेन्डेड फ्रम SDG 14 जुन चाहिँ यो लाइफ बिलो वाटर छ, Nepal is extended from SDG 14 due to its landlocked geography होइन। यो ओसन राष्ट्रहरूको लागि मात्रै यो छुट्याइएको छ है, सामुद्रिक देशहरूको लागि। नेपालको एचिभमेन्ट हेर्नुहुन्छ भने जस्तो चाहिँ Nepal has fully achieve 2 of the 17 SDGs है। त्यो एउटा SDG चाहिँ 12 जुन रेस्पोन्सिबल कन्सप्सन एन्ड प्रोडक्सन थियो र अर्को SDG 13 चाहिँ क्लाइमेट एक्सन्सहरू छ, यो चाहिँ नेपालले एचिभ गरेको छ। यो कसरी एचिभ गरेको भन्नु होला, यो इन्डिकेटर्स अनुसार एचिभ गरेको है। नेपालले त्यसको लागि संरचनाहरू बनाएको छ अथवा त्यसले चाहिँ लहरू नै यसरी बनाएको भइसके पछाडि चाहिँ त्यो एचिभ गरेको हो। त्यस पछाडि अर्को Nepal has also shown positive developments in water and sanitization. अहिले हाम्रो यो वाटर सेनिटाइजेसन्सको कुरामा चाहिँ यो खुल्ला दिशामुक्त क्षेत्र देश के अरे जिल्लाहरू भनेर हाम्रो अधिकांश जिल्लाहरू चाहिँ लगभग घोषणा भइसकेका छन्। अनि यो चाहिँ यो पनि एउटा काइन्ड अफ चाहिँ सस्टेनेबल डेभलपमेन्टको गोल्स थियो र त्यो पुरा हुने बित्तिकै चाहिँ यसरी। अनि अर्को खानेपानीको जुन पहुँच छ नि, अहिले हाम्रो खानेपानीको पहुँच चाहिँ वाटरको पहुँच एराउन्ड 90 माथि छ, त्यो चाहिँ भोलि 100 हुने बित्तिकै चाहिँ यो गोल पनि एचिभ हुन्छ। अर्को इनर्जी र इन्फ्रास्ट्रक्चरको कुरा पनि इलेक्ट्रिफिकेसन चाहिँ जब बढ्दै गएर बढ्दै जान्छ, अनि इन्फ्रास्ट्रक्चरको कुराहरूमा पनि यो पूर्वाधारहरू विकासका जे जति चाहिनेहरू हुन्, स्पेसल्ली रोडहरू, रोड लिङ्केज र ट्रान्सपोर्टेसन फेसिलिटिजहरू, यो चाहिँ जस्तो सबै जिल्लाहरू चाहिँ रोडले हेडक्वार्टरसँग छोएको, त्यसरी नेपालले आफ्नै यहाँ लोकल गाइडलाइन्सहरू पनि बनाएको हुन्छ कि अहिले हामीले माथि हेरेको थियौँ नि, त्यो भन्नु खोजेको। र त्यसरी चाहिँ त्यसमा पोजिटिभ चाहिँ डेभलपमेन्ट देखाएको छ भन्छ। अब एसडिजीको लागि नेपालमा के कस्ता च्यालेन्जेसहरू छन् त होइन, जस्तो challenges include the localization of SDG, lack of adequate data. पहिला सुरुमा त एसडिजीको चाहिँ लोकलाइजेसन हुनु पर्यो होइन, देशभित्रै लोकलाइज हुनु पर्यो, देशको मान्छेले बुझ्नु पर्यो भन्न खोजेको लोकलाइज भनेको यहीँनिर चाहिँ थाहा पाउनु पर्यो। अर्को ल्याक अफ एडिक्वेट डाटा चाहिँ हामीसँग छैन होइन, प्रायः नेपालसँग समस्या हुने यो डाटाको पनि हो। हामीसँग कुनै पनि चिजहरूको चाहिँ प्रपर डाटाहरू हुँदैनन् कि यो हामीसँग कस्तो कति अवस्थामा छ गरिबीको कुरा, इक्वालिटीको कुराहरू, त्यस्तै गरेर अन्य यो लेबर डाटाहरूको कुराहरू, यो सबै कुराहरू चाहिँ अथवा श्रमले चाहिँ के कति श्रमिकले चाहिँ डिसेन्ट वर्कहरू पाएको छैन, डिसेन्ट स्यालेरीहरू पाएको छैन, त्यसको डाटाहरू चाहिँ हामीसँग छैन। त्यही भएर यो ल्याक अफ एडिक्वेट डाटा पनि हाम्रो लागि एउटा समस्या छ। अर्को कोअर्डिनेसन्स भनेको चाहिँ कस्तो भन्दाखेरि मन्त्रालय मन्त्रालयको अथवा मन्त्रालयका अन्य कार्यालयहरूको बिचको अथवा सरकारका तिन तहहरूको बिचको र अर्को भनेको सरकार र निजी क्षेत्रहरूको होइन, गभर्मेन्ट र प्राइभेट सेक्टर्सहरूको चाहिँ कोअर्डिनेसन्सहरू, फलोअपहरू पनि त्यति प्रपर पनि भइरहेको छैन। सो पनि हाम्रो लागि चाहिँ च्यालेन्जेस छ। So Nepal has a room for improvement in environmental सस्टेनेबिलिटीको लागि चाहिँ रुम छ। अर्को Nepal has a challenge in achieving the moderate चाहिँ progress on goal related to हङ्गरको लागि होइन, जस्तो यो भोकमरी नियन्त्रणको लागि चाहिँ, अनि त्यसरी इन्डस्ट्रियलाइजेसन, औद्योगिकरण, उनीहरूको addressing the impact of climate चेन्जको लागि चाहिँ यो खालको एउटा यो च्यालेन्जेस चाहिँ छ। यो इम्प्याक्ट अफ क्लाइमेट चेन्ज त एकदमै धेरै छ, तपाईँलाई थाहा छ। अहिले विश्वमा सबैतिर चाहिँ यस्तो खालको चाहिँ यो इस्युज देखिन्छ। त्यसमा पनि नेपाल अब अलिकति हिमालय कन्ट्री भएको भएर ग्लासियर्सहरूमा चाहिँ मेल्ट हुने, अनि त्यस पछाडि त्यसमा अन्य खालको यो इम्प्याक्टहरू पर्ने, हाम्रो हिमालहरू त हिमालहरूको फुट्नेहरूको कुरा, यसरी यो कुराहरू चाहिँ नेपालको लागि चाहिँ च्यालेन्जेस छ। अनि अर्को यो कोभिड-19 ले गर्दाखेरि पनि हाम्रो विकास चाहिँ त्यति हुन सकेन, जति हुनुपर्ने हो त्यति विकास हुन सकेन। र कोभिड-19ले हाम्रो इकोनोमिक ग्रोथलाई पनि एकदमै हिन्डर गरेको थियो है। जस्तो हाम्रो जुन अस्ति हामीले योजना पढेको थियौँ, लक्ष्य अनुसारको एचिभ गर्न सकेनौँ होइन, यो उसले गर्दाखेरि, कोभिडले गर्दाखेरि। सो त्यसले पनि हाम्रो दिगो विकासको लागि चाहिँ एकदमै इम्प्याक्ट गरेको थियो। अब अर्को यो वे फरवर्ड भनेको चाहिँ कस्तो भन्दाखेरि नेपाल चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ यो एसडिजीको लागि चाहिँ के कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा। जस्तो एउटा चाहिँ there closure cooperation चाहिँ चाहिन्छ होइन, संस्थाका सरकारका विभिन्न निकायहरूको बिचमा समन्वयहरू, कोअपरेसन्सहरू, कोअरेन्सहरू र कोअर्डिनेसन चाहिँ एकदमै जरुरत छ भनिन्छ। कोअर्डिनेसन्सहरू भएन भने सरकारका अङ्गहरूको बिचमा, गभर्मेन्टको बिचमा र डेभलपमेन्ट पार्टनर्सहरूको बिचमा होइन, डेभलपमेन्ट पार्टनर्स भनेका जस्तो एडिबीहरू अथवा वर्ल्ड ब्याङ्क्सहरू, यिनीहरू सबै डेभलपमेन्ट पार्टनर्सहरू हुन् कि। अनि अर्को सिभिल सोसाइटीको बिचमा, सिभिल सोसाइटीको होइन, यो नागरिक समाज हुन्छ नि जुन सोसाइटीमा बस्ने सिभिलहरूले चाहिँ जुन आफूले स्वस्फूर्त रूपमा गर्ने खालको जुन संरचना अथवा भनौँ न एउटा जुन वर्क गरेको हुन्छ, त्यो चाहिँ सिभिल सोसाइटीहरू भयो, नागरिक समाजहरू भयो। अर्को बिजनेस कम्युनिटीहरू हो है, बिजनेस कमिटीहरू, बिजनेस समुदायहरूको पनि भनेको बिचमा के अरे प्रपरली चाहिँ कोअर्डिनेसन्सहरू हुनु पऱ्यो। गभर्मेन्ट इक्वली इम्पोर्टेन्ट होइन। अनि अर्को यो Nepal can improve by aligning the recovery effort with the principles of SDGs भन्छ। Nepal can improve by mainstreaming the sub national level and mobilizing resource and managing data. यो वे फरवर्ड हो कि हामी चाहिँ अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरा हो। अब यसमा चाहिँ मैले यो अस्ति चाहिँ यो नोट बनाउँदाखेरि चाहिँ यो राख्न बिर्सेछु। अघि उहाँले भन्नु, मेमले भने जस्तो 5 पिल्लरहरू चाहिँ छ है सस्टेनेबल डेभलपमेन्टको। एउटा चाहिँ पिपुल छ, अर्को प्लानेट छ, अनि त्यस पछाडि अर्को चाहिँ यो के भन्छ प्रोस्पेरिटी छ। 5 पिस भन्छ है, पिपुल, प्लानेट, प्रोस्पेरिटी अनि पिस र पार्टनरसिप भन्ने छ कि पाँचवटा, 5 पिस पनि भन्छ यिनीहरूलाई। यो पाँचवटा पिसको चाहिँ कस्तो भन्दाखेरि जस्तो पिपुलको पनि यो इन्भल्भमेन्ट हुन्छ होइन, जस्तो पोभर्टीहरू घटाउने पिपुलको लागि हो, हङ्गर घटाउने पनि पिपुलकै लागि हो। त्यस्तै गरेर यो डिग्निफाइड अथवा भनौँ न काम पनि मर्यादित काम पनि बनाउने पिपुलको लागि हो। त्यो भनेको कस्तो भने यो 17वटा गोललाई चाहिँ सेग्रिगेट गरेर राखेको हो कि, बुझ्नु यो 5वटा पिल्लर भनेको। जस्तो केही पिल्लरहरू चाहिँ जस्तो पिपुलको लागि रिलेटेड छन्, जस्तो जेन्डर इक्विटी त पिपुलको लागि रिलेटेड भयो नि त। अनि अर्को यो गुड हेल्थ पनि पिपुलको लागि रिलेटेड कुरा भयो, अनि यो क्वालिटी एजुकेसन पनि पिपुलको लागि रिलेटेड भयो, अनि पोभर्टी र हङ्गरको कुरा पनि पिपुलको लागि नै रिलेटेड भयो। सो यसरी 17वटा गोललाई 5वटा ठाउँमा राख्ने। अनि प्लानेटसँग सम्बन्धित के के भयो, हामीले यो गोल सम्झिन यो पनि राम्रै आइडिया हो है। पिपुल भनेको मान्छेसँग सम्बन्धित, उसले शिक्षा लिनु पर्ला, उसको भोकमरीको कुरा होला, उसको गुड हेल्थको कुरा होला, उसलाई चाहिँ इक्वालिटी हुनु पर्ला, अनि उसलाई चाहिँ हङ्गरनेस हुनु भएन। अर्को प्लानेटतिर सम्झिनु हुँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, life on water, life on land र लाइफ अन वाटर त भइहाल्यो, लाइफ बिलो वाटर त भइहाल्यो। त्यसबाहेक प्लानेटसँग सम्बन्धित भनेको जस्तो क्लिन वाटर सेनिटाइजेसन पनि भयो होइन। अर्को भनेको क्लाइमेट एक्सन्स भयो प्लानेटसँग सम्बन्धित कुरा, अनि अर्को चाहिँ रेस्पोन्सिबल कन्सप्सन र प्रोडक्सन्स पनि भयो।
त्यो चाहिँ प्लानेटसँग रिलेटेड भयो। अनि अर्को भनेको यो एउटा त पार्टनरसिप भनेको 17 नम्बरको गोल भइ नै हाल्यो, सबैको बिचमा पार्टनरसिप भएर गोललाई चाहिँ गर्न सक्ने भन्ने कुरा। अनि अर्को यो पिस भन्ने कुरा पनि यो पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसन्स भन्ने जुन गोल थियो त्यो चाहिँ फेरि यता माथि गएर हेरौँ, यो गोलहरूलाई पनि एक ठाउँमा राखेको हो कि यो 5 पिलर्समा चाहिँ है। जस्तो यसमा यो पिस स्ट्रङ भने यो पिसवाला चाहिँ 5Pमा एउटा पिस थियो, यो पिस चाहिँ 16 नम्बरको गोल भयो। अनि एउटा पिलर चाहिँ यो पार्टनरसिप फर गोल, यो पी भयो पार्टनरसिप। अनि त्यस पछाडि अर्को भयो पिपुल। पिपुल भन्ने बित्तिकै पोभर्टीको कुरा, हङ्गरको कुरा आयो, जेन्डर इक्विटीको कुरा आयो, त्यस पछाडि क्वालिटी एजुकेसन्सको कुरा आयो, अनि अर्को हेल्थ एन्ड वेलबिङको कुरा आयो है। ठ्याक्कै यो 5वटा जुन चाहिँ छ यो चाहिँ पिपुलसँग रिलेटेड भयो। अनि अर्को प्लानेटसँग रिलेटेड कुन कुन भयो भन्दा सेनिटाइजेसनको कुरा आयो प्लानेटसँग रिलेटेड। त्यस पछाडि यो क्लाइमेट एक्सन्सको कुरा आयो यहाँ 13 नम्बरको, त्यस पछाडि 14को 15को आयो होइन। अनि त्यस पछाडि अर्को यो रेस्पोन्सिबल कन्सप्सन र प्रोडक्सन्सको कुरा पनि प्लानेटसँगै रिलेटेड भयो। अर्को भनेको चाहिँ यो प्रोस्पेरिटी, यो प्रोस्पेरिटी भनेको समृद्धिको कुरा छ, जस्तो सस्टेनेबल सिटी हुनु समृद्धि हो, रिड्युस इनइक्वालिटी पनि समृद्धिको लेभल हो, अनि इन्फ्रास्ट्रक्चर त समृद्धि भइ नै हाल्यो सबैभन्दा। अर्को इकोनोमिक ग्रोथ पनि समृद्धि भयो, क्लिन इनर्जी एफोर्डेबल इनर्जी पनि समृद्धि भयो है। सो यसरी चाहिँ यो 5Pलाई एउटा प्रोस्पेरिटी, अर्को पिस, अर्को पार्टनरसिप, अर्को प्लानेट अनि अर्को चाहिँ पिपुल भनेर 5वटा पिजमा राखिएको छ। डेभलपमेन्ट एडमिनिस्ट्रेसन सुरुको दिन पढेको थियौँ अथवा सुरुको दिन त के होला खोइ तपाईँको सिलेबसमा सुरुको दिन छ। जस्तो डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ एडमिनिस्ट्रेसन जुनले चाहिँ यो ओरिएन्टेड छ विकासको लागि चाहिँ होइन, यो परम्परागत शैलीको एडमिनिस्ट्रेसन होइन, स्ट्रक्चर ओरिएन्टेड होइन कि यो चाहिँ डेभलपमेन्ट ओरिएन्टेड खालको यो चाहिँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन थियो। यसले चाहिँ टोटल्ली तपाईँको सोसियल पोलिटिकल र इकोनोमिक सिस्टमलाई चाहिँ डेभलप गर्ने भनेर चाहिँ अगाडि बढेको हुन्छ र यसमा टार्गेट्सहरू, गोल्सहरूलाई फोकस गरिएको हुन्छ, जुन चाहिँ रुटिन बेस्ड पब्लिक एडमिनिस्ट्रेसनभन्दा अलिकति भिन्न खालको छ। पुरानो पब्लिक एडमिनिस्ट्रेसनले पुरानो ढर्रामा काम गर्थ्यो, उसले खासै विकासको पूर्वाधारहरू अथवा भनौँ न गोलहरू चाहिँ अथवा टार्गेट्सहरू चाहिँ सेट गरेर काम गर्ने थिएन। त्यसले चाहिँ बढी ऱ्याङ्किङहरू, हायरकीहरूलाई नै बढी महत्त्व दिएको हुन्थ्यो। तर अब यो विकास प्रशासन भनेको चाहिँ इनोभेटिभ स्ट्राटेजीहरू लगाएर अनि त्यस पछाडि विकासलाई चाहिँ अगाडि बढाउने भन्ने एउटा कन्सेप्ट हो यो है। पूर्वाधार पनि के अरे एडमिनिस्ट्रेसन पनि विकास ओरिएन्टेड हुनु पर्यो भन्छ कि, एचिभ गर्ने खालको, गोल एचिभ गर्ने खालको, निड बेस्ड हुनु पर्यो डेभलपमेन्ट, सेल्फ रिलायन्ट प्रोसेस। अर्को यसको क्यारेक्टरिस्टिक्स हेर्नुहुन्छ भने चेन्ज ओरिएन्टेड हुनु पर्यो यो होइन, परिवर्तनशील। अर्को गोल ओरिएन्टेड हुनु पर्यो, लक्ष्यलाई चाहिँ लक्ष्य जुन सेट गरिएको हुन्छ त्यही अनुसारको हिँड्ने खालको हुनु पर्यो। अब सिटिजन पार्टनरसिप यसमा इन्स्योर भएको हुनु पर्यो होइन, नागरिकको सहभागिता। अर्को कमिटमेन्ट टु डेभलपमेन्ट हुनु पर्यो, त्यो विकास गर्ने चाहिँ त्यसमा कमिटमेन्ट भएको हुनुपर्छ कि डेभलपमेन्ट एडमिनिस्ट्रेसनको। अनि अर्को इन्टिग्रेटेड एन्ड होलिस्टिक प्रोसेस हो यो है, सबै चिजहरूको मिलेर मात्रै बनेको हुन्छ। अनि अर्को चाहिँ यसको भास छ भने यसले प्लानिङमा फोकस गर्छ र यसले डिसेन्ट्रलाइजमा बिलिभ गर्छ, त विकेन्द्रीकरणमा चाहिँ यसले बिलिभ गर्छ। ट्रेडिसनल एडमिनिस्ट्रेसनले चाहिँ विकेन्द्रीकरणमा बिलिभ गर्दैन, त्यसले चाहिँ सेन्ट्रलाइजमा बिलिभ गर्छ, त्यसले चाहिँ केन्द्रीकृतमा बिलिभ गर्छ। तर त्यो उसले चाहिँ डिएले चाहिँ डेभलपमेन्ट एडमिनिस्ट्रेसनले चाहिँ यो डिसेन्ट्रलाइजमा बिलिभ गरेको हुन्छ। अर्को रेस्पोन्सिभनेस हुनुपर्छ भन्छ होइन, रेस्पोन्सिबल हुनु पर्यो। अर्को इनोभेटिभनेस हुनुपर्छ, इनोभेटिभ चाहिँ ओरिएन्टेड हुनु पर्यो भन्छ है। अब यसको डेभलपमेन्ट पनि के अरे डिफ्रेन्सेस पिरियड पनि हेरेको थियौँ हामीले, चेन्ज ओरिएन्टेड हुन्छ, यो चाहिँ स्टेटस ओरिएन्टेड हुन्छ भने अर्को गोल ओरिएन्टेड, फ्लेक्सिबल, डाइनामिक खालको हुन्छ भने यो चाहिँ सिम्पल लिमिटेड अब्जेक्टिभ भएको सेन्ट्रलाइजमा बिलिभ गर्ने हुन्छ ट्रेडिसनल एडमिनिस्ट्रेसनले। यसले चाहिँ बढी पदको लागि चाहिँ फोकस गर्छ, तर डेभलपमेन्ट एडमिनिस्ट्रेसनले पदको लागि भन्दा पनि कामको लागि चाहिँ, प्लानिङको लागि चाहिँ फोकस गर्ने खालको। फङ्सन्स पनि हेऱ्यौँ भने फर्मुलेसन अफ डेभलपमेन्ट गोल्स र पोलिसिसहरू फर्मुलेट गर्नु, इभ्यालुएसन्स अफ रिजल्टहरू गर्नु हो भने अब च्यालेन्जेस नेपालको लागि चाहिँ के कस्तो छ भन्ने कुरा shortage of skills and tools, difficulties of organization स्ट्रक्चर्सहरू, कतिपय नेपालको अरू धेरै कुरा ठाउँहरूमा पनि यस्तो खालको च्यालेन्जेसहरू तपाईँलाई मिल्दाजुल्दा पोइन्टहरू हुन्छन् है। अर्को बजेट फन्ड इस्युज नेपालमा प्रायः भइ नै आएको, करप्सन नेपालमा भइ नै हाल्छ, पोलिटिकल इन्स्टेबिलिटी नेपालमा समस्या छँदैछ, मेन पावर प्लानिङ र म्यानेजमेन्ट पनि नेपालको समस्या हो भने ब्युरोक्रेसी पनि नेपालको त्यति कोअपरेटिभ नहुनु पनि हो है। एडमिनिस्ट्रेटिभ रिफर्म्स पनि नेपालको लागि चाहिँ चुनौतीपूर्ण छ।
किन भन्दाखेरि चाहिँ यो एडमिनिस्ट्रेटिभ रिफर्म भनेको चाहिँ प्रशासन सुधार गर्ने हो, यो चाहिँ फेरि राजनीतिक इच्छा अनुसार पनि हुन्छ कि है। च्यालेन्जेस पनि छ, जस्तो ब्युरोक्रेटिक डोमिनेसन इन डेभलपमेन्ट भनिन्छ है। यो डेभलपमेन्ट वर्क्सहरूमा चाहिँ एडमिनिस्ट्रेटिभ पोलिसिजहरू चाहिँ जुन लगाउने ब्युरोक्रेसी छ त्यो ब्युरोक्रेसीको पनि पावरहरू चाहिँ हुन्छ है, यिनीहरूको पोलिटिकल पावरसँगै सँगसँगै हुन्छ भन्छ। अनि अर्को पोलिटिकल क्यापेबिलिटी र पोलिटिसाइजेसन अफ डेभलपमेन्ट होइन, विकासको पनि राजनीतिकरण गरिदिने र राजनीतिक क्षमता पनि घट्दै जाने होइन। जस्तो विकासको राजनीतिकरण गर्ने र जस्तो एउटै पुल तिन चारजना उद्घाटन गर्नु भनेको यो विकासको राजनीतिकरण हो कि जस लिन खोज्नु होइन। अर्को low priority of for equality assurance monitoring and evaluation होइन, गुणस्तरको एसुरेन्स मोनिटरिङ इभ्यालुएसन्सको लागि चाहिँ प्रायोरिटी कम दिनु। अर्को एडमिनिस्ट्रेटिभ करप्सन जुन चाहिँ समस्या छ, यो च्यालेन्जेसहरू हुन् यिनीहरू। अर्को excessive political control and nepotism administration होइन, प्रशासनमा पनि यो नातावादको कुराहरू, ल्याक अफ ब्युरोक्रेटिक प्रोफेसनलिजम पनि नहुनु, यो सबै च्यालेन्जेस हो के को लागि भन्दा डिएको लागि है, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको लागि। सो यति नै थियो डेभलपमेन्ट एडमिनिस्ट्रेसनबाट। यसबाट तपाईँहरूलाई च्यालेन्जेसहरू सोध्न सक्छ अथवा यसको चाहिँ फङ्सन्सहरू सोध्न सक्छ अथवा ट्रेडिसनल यसको डिफ्रेन्सेसहरू सोध्न सक्छ, क्यारेक्टरिस्टिक्स अथवा यसका चाहिँ गुणहरू के के हुन सोध्न सक्छ, अनि त्यस पछाडि अब्जेक्टिभ्सहरू, अनि त्यस पछाडि अब्जेक्टिभ्समा चाहिँ यो इम्पोर्टेन्स पनि भन्दा हुन्छ है, यसलाई इम्पोर्टेन्स भन्नुहोस् या अब्जेक्टिभ्स भन्नु कुरा एउटै नै हो। लक्ष्यहरू भनेकै यसको महत्त्व पनि त्यहीँ नै आउने हुन् कि है। जस्तो अति पहिला पहिला सरहरूले सिकाउनुहुन्थ्यो नि, यो लक्ष्य लेख्दाखेरि चाहिँ गर्ने भनेर लेख्ने, अनि महत्त्व लेख्दाखेरि चाहिँ गर्नु यसको महत्त्व हो भनेर लेख्ने, त्यसरी भन्थ्यो नि। सो त्यस्तै खालको है यो। बुझ्नु भएको थियो यो होइन। अर्को चाहिँ विकास प्रशासन, यो चाहिँ सार्वजनिक प्रशासन। सो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ यो पब्लिक प्रोग्राम्सहरू इम्प्लिमेन्टेसन गर्ने, पब्लिक पोलिसिजहरूको इम्प्लिमेन्टेसन गर्नेमा फोकस राख्थ्यो भने पब्लिक रिसोर्सेसहरू सर्भिसेसहरूको चाहिँ के गर्ने भन्दाखेरि म्यानेजमेन्ट गर्ने र यो इसेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्ने कामहरू चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा पर्छ। मुख्य यसको भनेको पब्लिक पोलिसीको इम्प्लिमेन्टेसन नै हो। पब्लिक पोलिसी भनेको सार्वजनिक नीति हो जुन चाहिँ decision and action government taken by the government भनिन्थ्यो होइन। सोसाइटल इस्युजहरूको लागि डिजायर आउटकम निकाल्नको लागि बन्ने सार्वजनिक एउटा एक्सन डिसिजन जुन चाहिँ छ त्यो नै सार्वजनिक नीति हो होइन। त्यही नीतिको कार्यान्वयन गर्ने एउटा टुल माध्यम भनेकै सार्वजनिक प्रशासन हो। यो पब्लिक एडमिनिस्ट्रेसनको डेभलपमेन्ट चाहिँ पहिला सुरुमा यो ओल्ड वेमा भएको थियो होइन। यो चाहिँ म्याक्स वेबरहरू, टेलर्सहरूले, एफडब्लु टेलरहरूले लिएर आएको थियो र मोडर्न वेमा चाहिँ यो आम जनतालाई चाहिँ बढी सोधेर पिपुल ओरिएन्टेड बनाएर सिटिजन ओरिएन्टेड बनाउने खालको चाहिँ थियो। अनि अर्को फङ्सन्स भनेको चाहिँ पोलिसिसको इम्प्लिमेन्टेसन गर्नु अथवा बेसिस हुनु गर्नुको लागि रिसोर्स म्यानेजमेन्ट गर्नु, पब्लिक सर्भिस डेलिभरी गर्नु होइन, सार्वजनिक सेवा प्रवाह गर्नु, अर्को रेगुलेसन्सहरूको रूपमा काम गर्नु, बजेटिङहरूको लागि काम गर्नु, प्लानिङहरूको लागि, अर्गनाइजिङ, डाइरेक्टिङ, यो सबै पब्लिक एडमिनिस्ट्रेसनको के अरे यो अब्जेक्टिभ्सहरू अथवा फङ्सन्सहरू है, के के काम गर्छ भन्दाखेरि यिनीहरू काम गर्छ। अर्को इम्पोर्टेन्स हेऱ्यो भने चाहिँ जस्तो यसको चाहिँ यो गभर्मेन्ट प्लान्सहरू चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्नु, ल एन्ड अर्डरलाई मेन्टेन गरेर राख्नु होइन। अनि अर्को चाहिँ यो एडमिनिस्ट्रेटिभ ट्याक्सेसहरू कलेक्ट गर्नु सबै यसको इम्पोर्टेन्ट हो भने कर्मचारीहरूको नियुक्ति गर्नु सबै सार्वजनिक प्रशासनको दायित्वहरू हो है। सार्वजनिक नीतिलाई कार्यान्वयन गर्दै लानु, गभर्मेन्टका योजनाहरूलाई कार्यान्वयन गर्दै लानु र सर्भिसेसहरू दिनु सिटिजनहरूलाई, स्कुलहरू, हस्पिटल्सहरू खोल्नु, यो सबै सार्वजनिक प्रशासनको उद्देश्यहरू हुन्। च्यालेन्जहरू पनि छन्, जस्तो पब्लिकले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङहरू बुझ्न नसक्नु होइन, अथवा एस्पेक्ट गरे भन्दा अलिकति भिन्न हुनु, अर्को पोलिटिकल इस्युजहरू इन्स्टेबिलिटी हुनु, लो एफिसियन्सी, यो सबै कुराहरू चाहिँ यसको चाहिँ च्यालेन्जेसहरू छ। अर्को सिफ्टिङ अफ पब्लिक एडमिनिस्ट्रेसन, अबको चाहिँ यो एनपिएमतिर जुन आइरहेको छ यसले चाहिँ फोकस अफ एफिसियन्सी, इफेक्टिभनेसतिर जान्छ भने यो कुराहरू चाहिँ अहिलेको चाहिँ च्यालेन्जेसहरू। ल